200 टिकट थियो, आज 400।
कन्सर्ट पनि दामी भयो गाइजहरू, दामी भयो। त्यस्तो भिडभाड पनि थिएन।
जति स्टोरेज गरे पनि फुल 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 भन्छ, म त मोबाइल फालिदिनु मन लागिसक्यो। आज उता बहिनीको कलेजमा फुड फेस्टिभ रहेछ, अनि पैसा तिर्न नसक्ने भइसक्यो। अघि हामी आउँदा 200मा आएको, जाँदा ठ्याक्कै डबल। यता स्टल हुनेलाई चाहिँ यहाँ हेर्ने हो, यहाँ यो स्क्रिनमा हेर्ने। सुहाएर चाहिँ हिजोको दिन्छु। अनि यहाँ मोमो, अफकोर्स मोमो त मिस गर्ने कुरै भएन गाइजहरू। एकदम प्याक टेम्पो चाहिँ, त्यही भएर हामी याङ्गो गरेर आएको छौँ। Guys, it's 9:33. Okay, good morning to everyone. Welcome to my today's vlog. Today is Saturday. Guys, हेर्नु बाहिर कति मजाले तल घाम लागिरहेछ, हेर्नुभयो। म भर्खर उठेको, अनि त्यस पछाडि अब यहाँ बच्चाहरूले उठ्नै पाएन, भोक लाग्यो भोक लाग्यो भन्थ्यो, तर 9:30 भइसक्यो। 9:30 बजे पनि भोक नलागे कति बेला लाग्छ होइन गाइजहरू। अनि हिजोको के थियो हाम्रो, हिजो खिर खाने दिन थियो, हिजो खिर पकाएको थियौँ। अब खिर त त्यतिकै फाल्नु भएन, त्यत्रो दुध क्यास्यु जस्तो चिज लागेको है, त्यो तताउने हो अनि खाने हो। यहाँ आलुदम तताउँदैछु, भइसक्यो। कसलाई तातो खिर भन्दाखेरि झन् बासी चिसो खिर मनपर्छ, कस्तो मिठो हुन्छ नि बासी चिसो खिर झन्, थाहा छ कि छैन? मैले भनिदिएँ, थाहा छ कि छैन? ल अब हामी खिर खान्छौँ। बच्चाहरू त अघि नै उठेको, अघि नै उठेको, उनीहरूलाई ट्याब भएपछि केही चाहिँदैन, केही चाहिँदैन, अघि उठेको यिनीहरू त खिर दिनुपर्ने हुन्छ। बाई बाई। हेजी त के भन्दै हुनुहुन्छ? हो त टेक भयो होला। ल समाउ दादालाई।
राम्रोसँग समाउ ल, मलाई समाउ। तिमीले पनि मलाई समाउ ल।
ल हुन्छ भाइ, हस् हस् हुन्छ, हस् धन्यवाद। बाई हेजीगुलु। ल गाइजहरू, हेजीगुलु चाहिँ कहाँ गएको भन्दाखेरि आज उता बहिनीको कलेजमा फुड फेस्टिभ रहेछ। अनि त्यस पछाडि यिनीहरू जान खोजेर जान खोजेर नि हिजो बहिनीले उसको साथीलाई भनिदिएको थियो। अनि त्यस पछाडि जान त्यसमा हामी पनि जान्छौँ। कस्तो तर्सियो, कस्तो हेजीको साउन्ड जस्तो आएको। जाँदैछौँ हामी पनि जान्छौँ। अनि यिनीहरू चाहिँ उसको साथीसँग स्कुटीमै जाने भनेर, अनि त्यही भएर बहिनीको साथीले लगिदिएको छ। बहिनीको साथी पनि त्यही कलेजमा पढ्छ, उनीहरूले चाहिँ स्टल नराखेको रहेछ, उनीहरूको चाहिँ मात्र हेर्न मात्र गएको रहेछ। अनि बहिनीहरूले चाहिँ स्टलै राखेको छ, त्यही भएर बहिनीहरू चाहिँ बिहानै गइसकेको छ। अब म पनि अलिकति फ्रेस हुन्छु। अनि म चाहिँ कोसँग भन्दा यहाँ भान्जा भान्जी अघि आइसक्नु भएको छ, भान्जा भान्जीसँग जाने हो गाइसहरू। यहाँ हामी भान्जा भान्जी अघि आइसकेका छौँ। ल यता गाइजहरू अब अलिक फ्रेस हुन्छु म पनि। ए हेजीगुलुलाई यहाँ पुऱ्याउनुको लागि अब यहाँ वेट गर्नु पऱ्यो नि त, फेरि नुहाउनु गयो भने फेरि बिचमा कल आयो भने फेरि निस्किने कुरा भएन। अनि त्यही भएर यिनीहरूलाई पुऱ्याएर चाहिँ अनि फ्रेस हुन्छु भनेर म पनि बसिरहेको थिएँ। ओके ल, कति स्यास्या भएको।
गाइज लोग यार, फेरि वान्स अगेन भोइस ओभर गर्नु पऱ्यो। के भएको छ आजकल यो मोबाइललाई? मलाई आजकल भ्लग बनाउँदा सबसे मलाई डर लाग्ने सबसे कुरा यही हो, मेरो अडियो कट हुन्छ होला, अडियो आउँदैन जस्तो लाग्छ। अब मैले यो भिडियो यति लामो खिचेको थिएँ, अब के बोलेको के गरेको थाहा छैन, त्यही भएर आधी त मैले त्यत्तिकै काटेर नै फालिदिएँ। अनि अब यति बेला चाहिँ हामी पनि जाँदै थियौँ बहिनीको कलेज, त्यही फुड फेस्टमा। हेजी र गुलु चाहिँ अगाडि गइसकेको थियो बहिनीको साथीसँग। अनि मसँग चाहिँ मेरो पार्टनर, मेरो साथी भनौँ जे भनौँ, मसँग चाहिँ छ मेरो भान्जा र भान्जी थिए। भान्जा भान्जी म चाहिँ जाँदै थियौँ। अनि मैले चाहिँ हातमा पर्स बोकेको थिएँ क्या। अनि मैले पर्स चाहिँ किन देखाएको भन्दाखेरि मैले चाहिँ हातमा पर्स बोकेको थिएँ, पर्समा चाहिँ कुनै पैसा छैन होइन, अनि त्यहाँ एटिएममा झिक्नु पर्ने थियो, त्यही भएर मैले पर्स मेरो हातमै समाइरहेको थिएँ। अब त्योभन्दा बेसी के के भन्ने मलाई केही पनि थाहा छैन। ओके गाइज, ल है त।
गाइज लोग, आइफोन निड्स कुल डाउन। मैले धेरै यहाँ भिडियो गर्दा गर्दा घामले तात्दा तात्दा मेरो आइफोन हट भइसक्यो, तातो न तातो, त्यही भएर निड्स कुल डाउन भन्दैछ मेरो यहाँ नोटिफिकेसन आइरहेको छ। त्यहाँ माथिदेखि यहाँसम्म हामी कहाँ यहाँ लगनखेल हामी आइपुग्न आँटिसक्यौँ। एउटामा टिकटक बनाएको कहिले बनाइसकिँदैन गाइजहरू, के गर्नु यस्तै छ, टेक त खाएको खाएकै। अनि हामी आएको छौँ याङ्गोमा, किन भन्दाखेरि टेम्पू चाहिँ लास्ट प्याक प्याक गाइजहरू, किन भन्दा आज स्याटरडे पनि हो नि त, त्यही भएर अब स्याटरडे हो, मान्छेहरू आउटिङ जाने यताउति हुन्छ, त्यही भएर एकदम प्याक टेम्पू चाहिँ, त्यही भएर हामी याङ्गो गरेर आएको छौँ। आइपुग्न लागिसक्यौँ, नजिकै छ छन त अलिकति। हेजीले कल गरेको गरेछ, कति बेला आउनुहुने कति बेला आउनुहुने, कहाँ आइपुग्नु भयो, देखाउनु त देखाउनु भनेको भनेकै छ। अब चाहिँ आइपुग्यौँ नै। ओके गाइज, ल अब त्यहीँ पुगेर भेटौँ। हस् नै अलिकति अगाडि।
गाइजहरू, फाइनली गीत रोक्यो। गीत रोकेपछि अलिकति भ्लग बनाऊँ भनेको थिएँ कि। हामी चाहिँ आइपुगेको गाइजहरू यार। हिजोसम्म 200 टिकट थियो, आज 400। हाम्रो बहिनीले चाहिँ 300 होला भनेर भनिरहेको थियो, तर 400 दियो हामीलाई, तिनजनाको 1200। हामी आइसकेको छौँ। बहिनीको स्टल यहाँ छ। अनि आउने बित्तिकै भोक लाग्यो त्यही भएर चिकन र पोर्क के हो ग्रिल सेकुवा भनेको छ, अब बनाइदिन्छ होला। भान्जाले चाहिँ केही नखाइकन आएको अरे, त्यही भएर। फेरि चलिस कस्तो छ है स्टलहरू। अनि कन्सर्ट चाहिँ उता भइरहेछ। यहाँ आउँदा चाहिँ क्या दामी गीत बजिरहेको थियो, अहिले चाहिँ थाहा छैन। अब हेरौँ बज्छ होला, 5 बजीसम्म हुन्छ रे। हेजी अल्छी लाग्यो? तिम्रो चाहिँ के गरिरहेको यतापट्टि?
म क्लासमा बसेको।
यता त क्लासरुम है त गाइजहरू। अब यहाँ धेरै गीत बजेको बजेको गर्छ नि त, कन्सर्ट पनि हो, त्यही भएर खिच्न मिल्दैन, कपिराइट लाग्छ, त्यही भएर एकछिनमा भेटौँ है त। गीत बज्यो। गाइजहरू झन्डा क्लास रहेछ है, क्लासहरू खाली खाली, क्लास झन्डा लक नगरेर रहेछ भन्न खोजेको। हामी चाहिँ क्लासमा छौँ ल। फ्यान पनि चलेर रहेछ, फ्यान चलेर झन् हामीलाई प्लस पोइन्ट भयो गर्मीमा। मोमो उनीहरूले चाहिँ यहाँनिर यो भान्जाले पोर्क, भान्जीले विङ्स, रेड बुल, अनि यहाँ मोमो। अफकोर्स मोमो त मिस गर्ने कुरै भएन गाइजहरू। मलाई नि भोक लागेको छ हल्का। कसरी खानु हेर्नु न यहाँ खुर्सानी खुर्सानी। तर प्राइसहरू ठिक ठिकै रहेछ, त्यस्तो महँगो पनि होइन। त्यस कलेज भएर पनि छोड्न, यहाँ मेरो झनै मोमो झऱ्यो। मिठै छ। हात देखायो, हात कस्तो हो?
अघि नै धोएको।
मिठो यो बिना मिठो। गाइजहरू यहाँ रेड बुलमा स्ट्यान्ड गर्यो कि यिनीहरूलाई माया माया गर्यो। यो पनि जो पानी खोजेर किनाइदेऊ। गोलु नै नाचिसक्यो, गोलु नाचिसक्यो।
हेलो गाइस, देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना, क्या है ये गाइस?
गाइजहरू यार, मेरो हेजी र गोलुको त लास्ट बिजोग भयो, बिजोग बिचराहरू।
च्यालेन्ज दिनको लागि चाहिँ हाम्रो ब्यान्डमा पनि एकजना कपाल भयो।
अचल आएको छ, अचल को कोले चिन्नुहुन्छ चिन्नु हुँदैन, टिकटकमा कन्टेन्ट क्रिएटर हो।
अर्को चस्मा लाउनु पर्थ्यो, तर त्यो चस्मा चाहिँ मैले भेटिनँ, मेरो साथीले कहाँ पो राखिदियो। ठिक छ अहिले। ल, गीत चाहिँ सुरु गरिदिउँ।
हामी चाहिँ साइडमा बसेर हेरेका छौँ। हेर्नु है, क्राउड हेर्नु।
यहाँ मलाई एकजना साथीले चाहिँ चस्मा दिनुभयो, यो चस्मा हेर्नु।
यहाँ भान्जी छ, भान्जी छिन्, यहाँ गोलु छिन्, अनि युबिन र हेजी चाहिँ उता अगाडि कतातिर छ देखेन, थाहा भएन। उता अगाडि कता छ हेजी र युबिन चाहिँ उता गएको थिए। ए, युबिनको मोबाइल देखिरहेको छ है, मोबाइलको कभर त्यता छ हेजी र युबिन चाहिँ। वाह वाह। गोलुनाहरूलाई दुईजना सानो बच्चाहरू छन् बिचरा, त्यहाँ राखिदिनु भनेको मानेन। उनीहरू आफू चाहिँ गएर बसेको छ र आफू चाहिँ गएर बसेको छ, बेबीहरूलाई राखिदिनु भनेको मानेन यार। खतम खतम खतम।
तिम्रो जाउ कसम भाग्यमा रहेनौ तिमी, खुसी नै छु म।
के भइरहेछ भन्दाखेरि चाहिँ अलिकति बाहिरबाट कम्प्लेन आयो अरे यहाँ साउन्ड लाउड भयो भनेर। पुलिसले चाहिँ।
मेरो ब्याट्रीको स्टोरेज फुल भएको भएकै छ गाइजहरू। यहाँ भान्जीहरूले बबल टी खाने रे, बबल टी, त्यही भएर हामी आएको छौँ। अनि कस्तो कस्तो मजाको ऊ क्या आइडिया क्या, जस्तै उता नहुनेलाई यता स्टल हुनेलाई चाहिँ यहाँ हेर्ने हो, यहाँ यो स्क्रिनमा हेर्ने हो, यता स्टलमा हुनेले चाहिँ।
मलाई।
पानीपुरी स्टल यहाँ नेवारी जस्तो लाग्यो, यहाँ के हो थाहा भएन, यहाँ कछेरो के हो थाहा भएन। अनि यतानिर चाहिँ हाम्रो बहिनीको स्टल छ, यता पनि रहेछ।
युबिन देख्छ होला यहाँ।
स्ट्रबेरी बबल टी त नमिठो रहेछ, खान सकेन। गाइजहरू फाइनली मैले भने जस्तो भइसक्यो। हिजोको यहाँ तल हालिदिनु न भनेको थियो, बल्ल चाहिँ हाल्छ।
मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले।
यसलाई त हामी त निस्केको सकियो, यहाँको सबै सकियो। ए स्क्रिन्स अलिक फोहोर भइरहेको रहेछ। मेरोमा ब्याट्री जति स्टोरेज गरे पनि अनि फुल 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 भन्छ, म त मोबाइल फालिदिनु मन लागिसक्यो गाइजहरू। मेरो जस्तो मैले एप्स कति फालेँ, मेरो फोटोहरू कति पेन ड्राइभमा सारेँ र पनि अझै स्टिल फुल फुल फुल। अनि अब चाहिँ हामी निस्केको, हाम्रो बहिनीको कलेज चाहिँ हो गाइज। ल उता हो क्यारे। ल गाइजहरू हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। निस्किन पनि अब हामी कहाँ जानु लागेको भन्दाखेरि पाटन जानेले, बच्चे लोकले पाटन जाने भनेको छ पाटन। अब बच्चाहरूको डिमान्ड अनुसार पुर्याइदिनु पऱ्यो, बिदा हो होइन।
मलाई त कुकुर भुकेको जस्तो लाग्यो।
यिनीहरूलाई तर्साएको एउटा एउटा गरेर कुकुर भुके जस्तो लाग्यो अरे। थुक्क मेरो बेजा धानिसलाई त पाटन पुगेर भेटौँ है गाइजहरू। ल यो टिकटको पनि काम सकियो। अनि हामी चाहिँ आइसकेको छौँ पाटन। पाटनमा आएर रिल्याक्स पारामा हामी बसिरहेछौँ। प्रोग्राम सकेर आएर यहाँ आउने चाहिँ बच्चाहरूको डिमान्ड थियो। अब हामी यहाँ एकछिन बस्छौँ अनि जान्छौँ। यहाँ पनि 10 बजीसम्म मात्र बस्न दिन्छ दिन चाहिँ, तर त्यत्रो बेरसम्म बस्दैनौँ। अब एकछिन बस्छौँ अनि जान्छौँ। सुहाएर हुन्छ हिजोको बिजो। बच्चाहरूलाई चाहिँ जहाँ चाहिँ टोइलेट हुँदैन अब त्यहाँनिर उनीहरूलाई सुहाउँछ कि त्यहाँ कलेजमा हुँदा चाहिँ आएन। अब यहाँनिर टोइलेट त उता अगाडि पुग्नुपर्छ। यस्ता छन् बच्चाहरू, के गर्नु, बच्चाहरू लिएर हिँड्न सजिलो छ त गाइजहरू।
युबिना बाजे फर्किनु भयो यहीँ हुनुहुन्छ?
अब के भन्छ अरे, अब त केही पनि छैन भन्नुपर्ने।
माथि बोजू मात्र
गाइजहरू हामी चाहिँ खाजा खान आइसकेको छौँ।
भयो भयो।
मेरो बुढो ससेज खाँदैछ, चाहिँ गुलुको बर्गर आउनु भएको छ, यिनीहरूको मोमो।
पनि अस्तिको कुरा
धेरै अप्सनै रहन्छ खाजामा त के, बर्गर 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 बर्गर, त्यही भएर बर्गर आउँछ जस्तै। अब
समातेको होला सबैजना।
युबिनको आउनु बाँकी छ। अनि बहिनीको चाहिँ मैले अर्डर गरेको।
गुरु जस्तो।
गुलुना चाहिँ रोएर बसेको छ, किन भन्दाखेरि युबिनले जिस्काउने, त्यही भएर गुलु नि रोएको छ। गुलु खै देख्नुभयो छोराछोरीहरूको चटक। हामी चाहिँ इनड्राइभ कुरेको यार, इनड्राइभ कहाँ गयो कहाँ गयो। एकछिनमा 2 मिनट्स देखाउँछ, उयो क्या हो, एकछिनमा 1 मिनट्स, यो होइन शैली होइन, एकछिनमा 1 मिनट देखाउँछ, एकछिनमा 2 मिनट देखाउँछ। लोकेसन हेरेर कस्तो आउनु नसकेको, दिमाग खराब भइसक्यो। पानी परेको परेकै, भिजेको भिजेकै, 8:30 कि कति 9 बज्न आँटिसक्यो गाइजहरू यार, बिजोग भइसक्यो त। इनड्राइभ पनि फेरि जो पायो त्यहाँ आउन नमान्ने के, जब यस्तो पानी परेको बेलामा जब चाहिएको हुन्छ त्यति बेला कसैले एक्सेप्ट गर्दैन।
अनि त्यति बेला पैसाको रेन्ज फेयर पनि यत्रो माथि माथि बढाएर पैसा तिर्न नसक्ने भइसक्यो। अघि हामी आउँदा 200मा आएको, जाँदा ठ्याक्कै डबल। गाइजहरू, गाह्रो छ ल। फेरि मेरो स्टोरेज फुल हुन्छ, मलाई झ्याउ लाग्छ। अब चाहिँ घर गएर भेटौँ। यिनीहरूको पारा है।
गाइजहरू, 12:30 हुन आँट्यो, 12:30। सबैजना सुतिसकेका छन्, सबैजना सबैजना, किनकि सबजना थाकेका थिए। आज त हामीले धेरै एक्सर्साइज गरेर आयौँ नि त बहिनीको कलेजमा, त्यही भएर सबैजना थाकेका छन्। म चाहिँ अझैसम्म सुतेको छुइनँ। म चाहिँ किन नथाकेको हो? म चाहिँ झन् सबसे त मै थाकेको क्या। झन् अरूभन्दा नि म चाहिँ त्यस्तो साह्रो ननस्टप पनि बसिनँ कन्सर्टमा। अरूहरू भन्नाले भान्जा भान्जी, मेरो छोराछोरी चाहिँ ननस्टप बसेका, तिनीहरू न गीत गाउनु न केही बुझेका छन्, न गीत थाहा छ है, र पनि बसेको। आमामा भान्जाले त अझै, मैले त भान्जीलाई मात्र बोलाएको थिएँ त, तिमी पनि आएछौ भनेर भनेको त, म पनि कन्सर्ट मिस गर्न चाहन्न त भनेर भनिरहेको थिएँ क्या। अनि भान्जालाई चाहिँ त्यहाँनिर गएको मध्ये एउटा गीत मन परेछ र पछि हामीलाई सोधिरहेको थियो। ल त्यस्तै छ। अब कन्सर्ट पनि दामी भयो गाइजहरू, दामी भयो। त्यस्तो भिडभाड पनि थिएन, अनि त्यस्तो भिडभाड नभएकै राम्रो। त्यही भएर त मेरो बच्चा बच्चीहरू बस्न सके। बच्चा बच्चीहरू त्यत्तिकै कहाँ बस्न सक्छन् होइन, भिडभाड भएको भए त बस्न सकिँदैन थियो। जस्तै अस्ति हामी दरबार मार्गमा कन्सर्टमा गएको थियौँ नि एक्सट्रिमको, त्यस्तो भए भए त कहाँ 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 बच्चालाई पेलेर हिँडिदिन्थ्यो होला माथि माथि नै। अनि ल है त गाइजहरू, अब रियल सिङ्गरको कन्सर्टमा जान नपाए पनि अब कभरवाला भन्नु, अब फेक त भन्न मिलेन, कस्तो मजाको कति राम्रो थियो होइन। त्यही भएर अब जान चाहिँ गयौँ, दामी दामी गीत गाइदिनु भएको थियो। अनि अब आफूलाई आउने गीत त अफकोर्स छोड्नै सक्दिनँ म त, आफूलाई आउने गीत त इन्जोय गर्ने हो। अब नआउने गीतमा चाहिँ अल्छी लाग्छ र बसेको थिएँ। तर बच्चाहरूले त राम्रो राम्रो राम्रो, आफूलाई आउने नआउने केही थाहा छैन, सबै ननस्टप हेरेको छ हेरेको छ, एउटाको मुखमा हेर्छ अर्काको, किनकि त्यहाँ त कन्सर्ट इन्जोय गर्ने अरू पनि हुन्छ नि त, अरू पनि त त्यहाँ ग्रुप ग्रुप बनाएर नाचेका हुन्छन्, के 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 गरेका हुन्छन्, यता स्टेजमा हेर्छन्, अरूलाई हेर्छन्, यस्तो यस्तो गर्छन् क्या। त्यसरी उनीहरूले पनि इन्जोय गरे आज। अनि खानाहरू पनि ठिकै ठिकै थियो, मिठै थियो, अनि प्राइस पनि ठिकै ठिकैको थियो, त्यस्तो महँगो महँगो पनि थिएन। अनि ल त्यस्तै हो, दामी भयो आज कन्सर्ट। अब सकेसम्म छिटै के अरे रियल सिङ्गरहरूकोमा पनि जान पाऊँ भन्ने मेरो विचार, मेरो चाहना। अनि आज एउटा के कुरा लागेको थाहा छ, सज्जनको गीत चाहिँ कसैले गाएन क्या, सज्जन राज वैद्यको, एसआरबीको, जोनको गायो, पूर्णको गायो, त्यस्तै त्यस्तै हो। सज्जनको नि गाएको भए झन् दामी हुन्थ्यो, तर कसैले गाएन, बट अब नो वरिज। अनि गाइज, एउटा कुरा के भन्नु लागेको भन्दाखेरि मैले आजको यो के अरे यो प्रोग्राम मैले मिस गर्न लागेको थिएँ। मलाई जानै मन थिएन, मलाई जानै मन थिएन भन्दा नि अब त्यस्तै त्यस्तै कारणले मलाई जान मन थिएन, जान मन थिएन। अनि बहिनीले चाहिँ के अरे आउनु आउनु यताउति भनेको थियो। मेन त हेजी गुरु जान खोजेर, अनि फेरि बहिनीको त स्टल हुन्छ, अब बहिनीको स्टल भएपछि त हेजी गुरु हेर्न गाह्रो हुन्छ नि त, अनि त्यही भएर पनि खासमा जानु परेको थियो। अनि भान्जीले नि अस्तिदेखि जानलाई एकदम एक्साइटेड थियो, त्यही भएर भान्जीहरू पनि आज बिहानै आउनु भएको थियो। अनि म त हेजी गुरु पुऱ्याउन्जेलसम्म पनि अझै फ्रेस स्रेस केही भएको थिएन कि, जाने नजाने अझै फिक्स भएको थिइनँ। अनि पछि चाहिँ अनि बल्ल अनि जाने फिक्स भएपछि बल्ल अनि हेजी गुरु पठाएँ, अनि फ्रेस भएँ। अनि त्यस पछाडि हामी पनि गएको। आजको यो दिन मिस गरेको भए जे होस् जिन्दगीमा केही न केही चाहिँ मिस गरेँ भन्ने हुन्थ्यो गाइजहरू होइन। अब जे भने लाइभ कन्सर्ट भनेको लाइभ हो नि, रियल सिङ्गर नभए पनि। ल म धेरै लामो बोलिसकेँ, सबैजना सुतिसक्यो, मलाई नै हल्का टाउको चाहिँ दुखिसक्यो, निन्द्रा चाहिँ किन नलागेको के गाइजहरू। आज त कफी खाएको छुइनँ, त्यही पनि के को यो मलाई मात लागेको, के को के को। ल अब यति भन्दैमा म मेरो भ्लग इन्ड गर्छु। Okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. जसले पनि सब्सक्राइब गरिदिनु भएको छ धेरै धेरै धन्यवाद। सब्सक्राइब नगरिदिनु भएकोहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज गाइजहरू। अनि आज चाहिँ म यसरी किन इन्ड गरेको भन्दाखेरि त पछाडि सबजना सुतेको छ नि त, डिस्टर्ब हुन्छ, लाइटले फ्ल्यास लाइट आउँछ नि त, फ्ल्यास लाइटले डिस्टर्ब हुन्छ, त्यही भएर। ल okay, bye bye, good night.